यदि तपाईहरू एक बुक लभर हुनुहुन्छ भने रोबर्ट कियोसाकीको नाम त पक्कै सुन्नुभएको होला। उनी एक अथर हुनुको साथसाथै एक सक्सेसफुल बिजनेसम्यान, इन्भेस्टर र एक पावरफुल मोटिभेसन स्पिकर पनि हुन्। उनी आफ्नो बेस्ट सेलिङ किताब रिच ड्याड पुअर ड्याडबाट एकदमै पपुलर व्यक्ति हुन्। उनको किताब र उनी फाइनेन्सियल एजुकेसनको लागि धेरै प्रसिद्ध छन्। त्यसैले आज हामी पनि जान्नेछौँ कि फाइनेन्सियल एजुकेसन वा भनौँ फाइनेन्सको बारेमा आखिर रोबर्ट कियोसाकी आफ्नो स्पिचमा के भन्ने गर्छ त। भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यो पनि याद राख्नुहोला कि शब्द त सबै उनको नै हुनेछ, तर आवाज भने मेरो। त आउनुहोस्, कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो रोबर्ट कियोसाकीको त्यो स्पिच। स्कुल सिस्टम वास्तवमा मानिसहरूलाई गरिब बन्न सिकाउने गर्छ। स्कुलमा तपाईँलाई कहिले पनि पैसाको बारेमा सिकाउने गर्दैन। यानि कि स्कुल सिस्टमलाई यस तरिकाले डिजाइन गरिएको छ कि यो तपाईँलाई एक इम्प्लोइ, एक डक्टर, एक लयर या बढीभन्दा बढी एक स्पेसलिस्ट बनाउन तयार गर्ने गर्छ। तर स्कुलमा कहिल्यै पनि पैसाको बारेमा कुरा गर्ने गर्दैन। मेरो जन्मदिने बुवाले PhD गर्नुभएको थियो। उहाँ हेड अफ एजुकेसन यानि कि प्रिन्सिपल हुनुहुन्थ्यो। अनि एक दिन घर गएर मैले सोधेँ कि बुवा, किन हाम्रो स्कुलमा पैसाको बारेमा हामीलाई सिकाउने गर्दैन त? तब उहाँले भन्नुभयो कि गभर्मेन्ट हामीलाई मनी र फाइनेन्सको बारेमा सिकाउनको लागि पर्मिसन दिने गर्दैन र यो गभर्मेन्ट नै डिसाइड गर्छ कि हामी बालबालिकालाई के पढाउन सक्छौँ, के सिकाउन सक्छौँ, के सिकाउन सक्दैनौँ। अब मलाई यो कुरा सुनेर काफी अजिब लाग्यो। तब फेरि मैले सोधेँ, तर के हामी स्कुल पैसाको बारेमा जान्नको लागि जाँदैनौँ र? त मेरो बुवाले भन्नुभयो कि होइन, मात्र हाम्रो काम हो जागिर पाउनु। त यदि हेर्नुहुन्छ भने गरिबी र मिडल क्लास जीवन पिँढी दर पिँढी परिवारमा पास आउट हुने गर्छ। यानि कि यदि तपाईँको बुवा गरिबी हुनुहुन्छ भने यो कुराको अधिक सम्भावना छ कि तपाईँको दिमागमा पनि गरिबी बनिरहने नै हुने गर्छ। ठिक त्यसरी नै जो व्यक्तिहरू अहिले घरमा बसिरहेका छन्, जो फाइनेन्सियल स्ट्रगल गर्दैछन् या पैसालाई लिएर चिन्तित छन् या अनह्याप्पी छन्, अझ हुनसक्छ कि उनीहरू अधिक पैसा कमाइरहेका छन्, तर उनीहरू जो गरिरहेका छन् त्यसमा भने खुसी छैनन्। र सायद यो तपाईँलाई सिकाएको थियो होला, तपाईँको दिमागलाई सिकाएको थियो होला कि नोकरी गर्नुहोस्, कडा मेहनत गर्नुहोस्, नत्र तपाईँ कहिल्यै पनि धनवान बन्न सक्नुहुँदैन। या धनवान व्यक्तिहरू खराब हुन्छन्, उनीहरू यो गर्छन् त्यो गर्छन् आदि इत्यादि। तर जबसम्म तपाईँ आफ्नो माइन्ड चेन्ज गर्नु हुँदैन तबसम्म पैसा तपाईँको मद्दत कहिल्यै पनि गर्दैन। जस्तो कि इक्जाम्पलको लागि जो व्यक्तिहरू लटरी जित्छन् या तुक्काले बिजनेसमा धेरै पैसा कमाउँछन्, तब तिनीहरूको साथमा अहिले पनि त्यही प्रब्लम हुन्छ जो पहिला थियो, किनकि उनीहरू एक पुअर म्यान सोल हुन्, यानि कि उनीहरूको सोच नै गरिबी किसिमको छ। यस्तैमा यदि तपाईँ गरिब हुनुहुन्छ भने सधैँ नै गरिबी नै रहनुहुन्छ। हो, मलाई थाहा छ, सायद मेरो यो कुरा बुझ्न तपाईँहरूलाई अलिक गाह्रो होला, तर जे भन्नुहोस्, पैसालाई लिएर तपाईँहरू यदि आफ्नो माइन्डसेट बदल्नु हुँदैन भने त्यो पैसा आइसकेपछि पनि छिटै नै फिर्ता जाने गर्छ। जस्तो कि धेरै जसो प्रो एथलिटहरूको साथमा हुने गर्छ, उनीहरू करोडौँ रुपियाँ कमाउँछन्, तर हुन्छ के 5 वर्षपछि उनीहरूमध्ये 65% एथलिट ब्याङ्क्रप्ट भइसकेको हुनेछ। यस्तो यस कारणले किनकि उनीहरू एक गरिबी परिवारबाट आएका हुन्छन् र जब तपाईँहरू उनीहरूलाई यो सत्य भनिदिनुहुन्छ उनीहरू धेरै रिसाउँछन् पनि र भन्छन् यो रिच पर्सनहरूको फल्ट हो, तपाईँहरूले मलाई लुट्नुभयो, गभर्मेन्टले मलाई लुट्यो, कोही पनि मेरो हेल्प गर्दैन, यो भयो त्यो भयो। तर दुर्भाग्यले गरिबी पनि जेनेटिकल पास डाउन हुने गर्छ। मेरो रिच ड्याड मलाई भन्ने गर्थ्यो कि जुन समय म तिमीलाई सेलेरी दिन्छु तिम्रो सोच एक इम्प्लोइ जस्तो हुनेछ र त्यो त्यही हो जो धनवान व्यक्तिद्वारा बिछ्याएको सबैभन्दा ठुलो ट्र्याप। त्यसैले जब तपाईँ यसमा फस्नुहुन्छ तब वर्षौँसम्म फस्नुहुन्छ, तर त्यही अन्टरप्रेन्योर भने सधैँ नै फ्रीमा काम गर्ने गर्छ। जुन समय तपाईँले आफ्नो पेचेक एक्सेप्ट गर्नुभयो तपाईँको दिमाग काम गर्न पनि बन्द गरिदिन्छ। तर यसको उल्टो, जबसम्म तपाईँमा सफलता हुनेको भोक हुन्छ तबसम्म तपाईँ सोच्नुहुन्छ। तर मलाई कयौँ मानिसहरू यो पनि भन्ने गर्छ कि तपाईँ मानिसहरूलाई एक धनवान व्यक्ति बन्न सिकाउनुहुन्छ, तर कहिले पनि दान किन गर्नु हुँदैन, गरिबीहरूमा पैसा किन बाँड्नु हुँदैन? तर यहाँ मेरो मान्नु छ कि यस्तो गर्नाले हामीले समाजमा अझ धेरै गरिबी पैदा गर्ने गर्छौँ। फर इक्जाम्पल, जब तपाईँ कुनै एक व्यक्तिलाई केही पैसा दिनुहुन्छ, ऊ त्यो पैसा हुन्जेलसम्म त मजाले आफ्नो गुजारा चलाउँछ, तर पछि के, जब पैसा सकिन्छ तब फेरि पैसा सकेको दिन तपाईँ सामु त्यस्तै नै गरिब मानिसहरूको लाइन लाग्नेछ, जसलाई पैसाको आवश्यक छ। तर यदि तपाईँ कसैलाई सिकाउनुहुन्छ कि आखिर पैसा कमाउन कसरी सकिन्छ, तब उनीहरू जीवनभर पैसा कमाएर समाजमा एक सम्पन्न व्यक्ति कहलाउन सक्छ र ऊ बिजनेस पनि गर्न सक्छ। साथै जब म रिच एन्ड पुअर पर्सनहरूलाई लिएर आफ्नो नलेज बाँड्छु, कयौँ मेरो धनवान साथीहरूले यो पनि भन्ने गर्छ कि अरे यार रोबर्ट, यो तिमी के गर्दैछौ, यी चिजहरू भन्ने नगर, उनीहरूलाई गरिबी नै रहन देऊ, किन बेकारमा टेन्सन लिन्छौ। तर म उनीहरूलाई भन्ने गर्छु, गरिब व्यक्तिहरू त सधैँ नै हाम्रो बिचमा नै रहिरहन्छ, किनकि गरिबीको सुरुवात दिमागबाट र माइन्डसेटबाट हुने गर्छ। यो शब्दको खेल हो। जब उनीहरू भन्छ कि म यो कुरालाई अफोर्ड गर्न सक्दिनँ या म यो काम गर्न सक्दिनँ, तब उनीहरू भित्रबाट हारिसकेको हुन्छ। किनकि हामी मानव त्यही भन्ने गर्छौँ जो हामी भन्ने गर्छौँ, जो हामी मान्ने गर्छौँ। साथै म यस्ता कयौँ व्यक्तिहरूसँग पनि मिलेको छु जो भन्ने गर्छ म यस चिजलाई अफोर्ड गर्न सक्दिनँ। यहाँसम्म कि मेरो पिएचडी पिता यानि कि मेरो पुअर ड्याड मलाई अक्सर भन्ने गर्थ्यो कि छोरा तिमीलाई के लाग्छ कि आखिर म को हुँ, के म पैसाले बनेको छु, के म त्यो चिजहरू अफोर्ड गर्न सक्छु या सक्दिनँ, के म त्यो चिजहरूलाई खरिद गर्न सक्छु? र जब मैले यो कुरा आफ्नो रिच ड्याडलाई भन्ने गर्थेँ तब उहाँले भन्नुहुन्थ्यो कि यसै कारणले तिम्रो जन्म दिने पिता धनवान बन्न सक्दैन। साथै गरिब मानिसहरूको केही फेमस लाइन पनि हुने गर्छ। उनीहरू सधैँ नै भन्ने गर्छ कि जस्तै म यो कुरा अफोर्ड गर्न सक्दिनँ, म यो काम गर्न सक्दिनँ, अरे मेरो साथमा समय छैन, म यस्तो, म त्यस्तो आदि इत्यादि। ओभरअल भन्नुपर्दा यो सबै स्क्याप हो, यानि कि आफ्नो जिम्मेवारीबाट भाग्ने एक तरिका हो। तपाईँहरू बुझ्नु हुँदैछ नि म के भन्न लाग्दैछु? हो, यो भन्न एकदम सजिलो छ, म त्यो कुरा अफोर्ड गर्न सक्दिनँ, म धेरै थाकिसकेँ, म एक्सर्साइज गर्न सक्दिनँ। तर साँचोमा भनौँ यो के हो? साँचोमा त यो हो कि तपाईँ एक्सर्साइज गर्न अल्छी हुनुहुन्छ। यही आलस, डर र गलत माइन्डसेटको कारणले मानिसहरू जीवनभर सेफ गेम खेल्नमा फसिरहन्छन्। उनीहरू आफ्नो जीवनमा नयाँ रिस्क लिनै चाहँदैनन्। यसै कारणले उनीहरू जब सेक्युरिटीमा नै खुसी हुने गर्छन्। तर मेरो रिच ड्याड भन्ने गर्ने हुन्थ्यो कि यो भन्नुको साटो कि म यो कुरालाई अफोर्ड गर्न सक्दिनँ, तपाईँ खुदसँग यो प्रश्न किन सोध्नु हुँदैन कि म यसलाई कसरी अफोर्ड गर्न सक्छु, म यो काम कसरी गर्न सक्छु, यसको लागि के के चिजहरूको आवश्यक छ र मलाई यो कदम उठाउन किन आवश्यक छ? किनकि प्रश्न दिमागलाई खोल्ने गर्छ, जबकि एक स्टेटमेन्ट दिमागलाई पुरा तरिकाले बन्द गर्ने गर्छ। यसै कारणले नै तपाईँ पहिलाबाट नै हार मान्नेवाला नेगेटिभ स्टेटमेन्ट दिनुहुन्छ, तब तपाईँको माइन्ड सट डाउन हुने गर्छ र यसै कारणले गर्दा तपाईँहरू जे बोल्नुहुन्छ त्यही भन्नुहुन्छ। अधिकांशहरू भन्ने गर्छन् कि पैसा मेरो लागि त्यति आवश्यक चिज होइन, यानि कि उनीहरू पैसाको त्यति कदर गर्दैनन्। र जब तपाईँ पैसाको कदर गर्नु हुँदैन, पैसा तपाईँको पनि कदर गर्ने गर्दैन र यसै कारणले तपाईँले भनेको कुरा साँचो हुने गर्छ। साथै गरिबहरूको एक फेमस अर्को डायलग पनि यो हो कि धनी मानिसहरू लालची हुन्छ। तर यो कुरा बुझ्नुहोस्, वास्तवमा धनवान व्यक्तिहरूभन्दा गरिब व्यक्तिहरू नै अधिक लालची हुन्छन्। त्यसैले गहिरेर सोच्नुहोस्, एक धनवान व्यक्ति बन्नको लागि पहिले तपाईँको माइन्डसेट, सोच, व्यवहार त्यही किसिमको हुनुपर्छ जस्तो एक धनवान व्यक्तिमा हुन्छ। त साथीहरू, यो थियो पपुलर किताब रिच ड्याड पुअर ड्याडको अथर रोबर्ट कियोसाकीको नेपाली भाषामा अनुवाद गरिएको स्पिच। I hope तपाईँहरूलाई बुझ्न सजिलो भयो होला भन्ने आशा गरेको छु। त भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।